अब it's kind of कि अब हामीले यसलाई कसरी लिन्छौँ। अब डिफ्रेन्टली अब हामीले अरू अरू कन्ट्रीको कम्पेयर गर्ने हो भने चाहिँ सबैजनाले त्यसलाई सेलिब्रेट पनि गर्छन् नै। It's kind of कि हामीले चाहिँ गर्ने कि नगर्ने कुरामा चाहिँ डिपेन्ड्स अन our perspective कि हामीले गर्दा बेटर हुन्छ भने चाहिँ that's fine. अब अहिले हामीले रिसेन्टली अब आजै भ्यालेन्टाइन डे छ भने चाहिँ it depends कि हामीले त्यसलाई कसरी एक्सेप्ट गर्दैछौँ। द्याट्स कि ठिक छ, अब डिपेन्ड्स इन्डिभिजुअली कि मैले एक्सेप्ट गर्ने कि नगर्ने। अब प्रायः जसोको कुरामा चाहिँ yes, we can see that कि अब it's a following trend, अब त्यही अनुसार नै मान्छेहरूले पनि फलो गरिरहेको छन्। So it depends on total perspective कि इन्डिभिजुअल पर्सपेक्टिभ कि हामीले के गर्दैछौँ भनेर चाहिँ।
अब यस्तो छ, यो अब अहिले अब केही मात्रामा राम्रो पनि छ होइन। अब राम्रो कुराहरू लिँदा त राम्रै हुन्छ कल्चर, तर त्यसलाई हामीले अब नेपाली कल्चरमा कन्भर्ट गरेर गर्न सक्यो भने त्यो अझ बेटर हुन्छ होइन। अब भ्यालेन्टाइन डेहरू, क्रिसमसहरू अब मनाउनु, खुसियाली मनाउनु त राम्रै कुरा हो होइन। तर अब त्यसलाई हाम्रो आफ्नै मौलिक तरिकाले मनाउन सके अझ राम्रो हुन्छ भन्ने मेरो धारणा।
मलाई चाहिँ त्यस्तो मनाउनु नै चाहिँ इस्यु हो जस्तो लाग्दैन, किनकि अब हामी अब यो विश्वव्यापीकरण भइरहेको बेलामा भ्यालेन्टाइन साथै अरू चाडपर्व पनि मनाउँदाखेरि चाहिँ खासै केही फरक पर्छ जस्तो लाग्दैन। तर हामीले एट the same time हाम्रो आफ्नो कल्चर पनि जोगाउनुपर्छ र नयाँ कुरा बाहिरबाट सिक्नु चाहिँ नराम्रो हो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
एक हिसाबले हेर्ने हो भने त मनाउनु राम्रो पनि हो होइन, तर साथसाथै भ्यालेन्टाइन मात्र होइन कि अरू जुन नेपालको कल्चरहरू छ नि उनीहरूलाई पनि साथसाथै अगाडि बढाउनुपर्छ कि। जस्तै यो दसैँ तिहारहरू होस् होइन, सबैलाई चाहिँ सँगसँगै लानुपर्छ। भ्यालेन्टाइन मात्र भनेर चाहिँ हुन्छ नि त्यसलाई एक्सेप्ट गरेर त्यसरी मनाउँदै हिँड्ने चाहिँ त्यो चाहिँ गर्नुहुन्न।
विदेशी कल्चर भन्नाले नि सर्टेन लेभलसम्म बसेर मनाउन it's good होइन, बट त्यो विकृतिको रूपमा चलेर मनाइयो यताउता गरियो भने चाहिँ अब that's not good के, किनकि एउटा फेस्टिभल जस्तै भइसक्यो यो भ्यालेन्टाइन डे भन्ने होइन। सो त्यही भएर आफ्नो तरिकाले ठाउँमा बसेर रमाइलो गर्नुपर्छ, त्यसको लागि चाहिँ एकदम पर्फेक्ट छ। बट त्यो अब नाना भाती टाइपमा हुन्छ नि भ्यालेन्टाइनमा, अब यताउता दायाँ बायाँ त्यस्तो चाहिँ not good.